समाज सिर्जना र सर्जकको सम्मान, रेडियो कृष्णसारको साहित्यिक अभियान कार्यक्रम रंगमधुरस। मधुरस मधुरस।
साहित्य जगतमा पर्दा पछाडिका कलम बिउझाउने प्रयास,
तपाईका लघु रचना र सुमधुर गीत संगीतसँगको भेट।
तपाईका लघुकथा, कविता, गजल, मुक्तक तथा अन्य रचना हामीलाई प्रेषित गर्नुहोस्।
हामी बन्नेछौँ माध्यम
तपाईका सिर्जना तपाईकै रेडियो कृष्णसारको तरंग मार्फत।
निसु जोशीको साथमा।
एक्लै बस्दा सधैँ मलाई सम्झना तिम्रो आइदिन्छ, सहन नसकी आँखाबाट आँसु त्यसै झरिदिन्छ, आँसु त्यसै झरिदिन्छ। एक्लै बस्दा सधैँ मलाई सम्झना तिम्रो आइदिन्छ, सहन नसकी आँखाबाट आँसु त्यसै झरिदिन्छ, आँसु त्यसै झरिदिन्छ।
नमस्कार। अरुणा लामाको आवाजमा रहेको यो गीतसँगै साहित्यका विविध रसहरूको सम्मिश्रण कार्यक्रम रंगमधुरसमा यहाँहरूलाई हार्दिक स्वागत छ। म निशु जोशी।
रोजेको थिएँ तिमीलाई मैले आफ्नो नै बनाउँछु भनी, रोजेको थिएँ तिमीलाई मैले आफ्नो नै बनाउँछु।
रेडियो कृष्णसारको साहित्यिक प्रस्तुति कार्यक्रम रंगमधुरसलाई तपाई प्रत्येक सोमबार र मंगलबार राति बीबीसी नेपाली सेवापछि करिब 10 बजेसम्म सुन्न सक्नुहुन्छ। कार्यक्रममा हामी साहित्यका विविध विधाहरूका रसहरूको पान गराउने प्रयास गर्नेछौं। अग्रजहरूलाई सम्मान गर्दै नवसर्जकलाई प्रोत्साहन दिने उद्देश्यले मनोरञ्जन, चेतना र साहित्यको संरक्षणमा हामी जुटेका छौं। यो कार्यक्रमलाई तपाई रेडियो कृष्णसार एफएम 94 मेगाहर्ज नेपालगंजबाट र वेबसाइट अनलाइनमा krishnasarfm.org मा लगइन गरेर संसारैभरिकै साथ सुन्दै हुनुहुन्छ। कार्यक्रम रंगमधुरसमा हामी तपाईकै सिर्जना रचनालाई स्थान दिन्छौं। तपाईका कथा, संस्मरण, यात्रा लगायतका आख्यान पनि वाचन गर्दै आएका छौं। साथै तपाईसँग कुराकानी पनि गर्दै आएका छौं। तर आजको यो अंक विशेष हुनेछ, सुनेर साथ दिनुहोला। आजको यो 41औं अंकसम्म आइपुग्दा हामीले थुप्रै रचना र सिर्जना वाचन गरेका थियौं। आजको अंकमा भने बाँकेमा बसेर कलम चलाइरहनुभएका केही शब्द सारथीहरूका रचना उहाँहरूको आफ्नै आवाजमा सुनाउने प्रयास गरेका छौं। कार्यक्रमको सुरुवातमा कथाकार सुमित्रा न्यौपानेको आँखा र आँखाहरू कथा संग्रहबाट कथा प्रारब्धको वाचन कथाकार न्यौपानेकै आवाजमा।
बसन्ती हरेक सोमबार पशुपति वृद्धाश्रम जान्थिन्। वृद्धाश्रमका वृद्ध वृद्धा उनका साथी बनेका थिए। भजन कीर्तनमा सामेल हुन्थिन्, दुःख सुखका कुरा सुन्थिन्, सुनाउँथिन्, सालका राम्रा दुना टपरी बनाउँथिन्। पशुपतिको पूजापछि वृद्धाश्रममा प्रसाद बाँड्दा उनलाई रमाइलो लाग्थ्यो। भगवानको नाममा सेवा गर्न पाएकामा मक्ख पर्थिन्।
वृद्धाश्रमको एउटा भवनको नाम नै बसन्ती ब्लक राखिएको थियो। सो भवन निर्माणका लागि चन्दा उनैले दिएकी थिइन्। बसन्तीकी बालसखा चम्पा सोही वृद्धाश्रममा बस्थिन्। बसन्ती र चम्पा लगभग एकै उमेरका थिए। विचार, स्वभाव र व्यवहारले दुवैलाई साथी बनाएको थियो। गर्भसँग 8 वर्ष पुर्याएर बसन्तीको बिहे जानकी नगरमा भएको थियो। हर्कलाल उनका पति थिए। उनी 2 दशक पार गरिसकेका थिए। जवान लोग्नेसँग आँखामा आँखा जुधाउने हिम्मत धेरै पछि गरिन् बसन्तीले। कर्कसा र चोथाले सासूको बुहारतन खप्नु खपेकी थिइन्। सास पनि चर्को फेर्ने साहस हुँदैनथ्यो उनीसँग। 14 वर्षको उमेरमा पहिलो रजस्वला भइन् बसन्ती। सासूको अनुहार हँसिलो भयो। नातिको मुख हेरेर मर्ने धोको थियो उनलाई। 15 वर्षको उमेरमा पहिलो सन्तान छोरी जन्माइन् बसन्तीले। सासूको मृत्यु भयो। नातिको मुख हेर्ने धोको पूरा भएन। घरको सारा जिम्मेवारी बसन्तीमाथि थपियो। 10 वर्षको अन्तरालमा पाँचौं सन्तानको रूपमा छोरो जन्माइन्। बुढेसकालको सहारा, स्वर्गको बाटो खुलाउने दूत, कुलदीपक, संस्कार थाम्ने सन्तान, दुवैजना खुसी थिए। छोरो जन्मदासम्म दुई छोरीको मृत्यु भइसकेको थियो। दुवै कुपोषणले मरेका रे। 5 जनाको परिवार, कम आए, गाउँको बसाई, छोराछोरी हुर्काउन कठिन थियो। सुगरले थलिएका लोग्ने धेरै बाँचेनन्। सन्तान हुर्काउने जिम्मा बसन्तीको मात्र। धेरै दुःख गरिन् बसन्तीले। भोक भोकै काम गरिन्। एक सरो कपडाले वर्ष बिताइन्। दुःखलाई दुःख भनिनन्, निद्रा खटाउन गाह्रो मानिनन्। विगत बिर्सिन्, वर्तमानसँग लडिन्, भविष्यको कल्पनामा रमाइन्। छोराछोरीको खुसीलाई सुख सम्झिन्। बैसमै लोग्ने गुमाएकी थिइन्। तामाका मुना जस्तै हुर्किएका थिए छोराछोरी। विद्यालय भर्ना गराइन्। पढ्न तिनैजना अब्बल निस्किए। विद्यालयका सबै शुल्क मिना हुन थाले। अतिरिक्त क्रियाकलापहरूमा विद्यालयको इज्जत बढाए उनीहरूले। छोरा अनुज छात्रवृत्ति पाएर बेलायत पुगेको थियो। छोरी एसिया डिबी परेर अमेरिका गएकी थिए। कान्छी छोरी एरिया अस्ट्रेलियामा बस्थे। अनुज र एसियाको घरबार उतै बसिसकेको थियो। एरिया अविवाहित नै थिए। बसन्तीका दुःखका दिन सकिएका थिए। मेहनती थिए बसन्तीका सन्तानहरू। काठमाडौँको गौशालामा 4 तले घर बनिसकेको थियो। काम गर्ने मधुसहित काठमाडौँमा आएकी थिइन् बसन्ती। गाउँ छाडेको 15 वर्ष भइसकेको थियो। बसन्तीको घरमा चौथो तलामा बस्थिन्। घरको पहिलो तलाका सटरहरू भाडामा थिए। दोस्रो तला र तेस्रो तलामा जागृति विकास बैंक थियो। भाडा बापत आउने पैसा बैंकको खातामा जम्मा हुन्थ्यो। बसन्तीका काठमाडौँमा आफ्ना भन्ने वृद्धाश्रमका बुढाबुढी मात्र थिए। आफ्नै घरमा बस्ने धेरैलाई चिन्दैनथिन् उनी। कसैसँग आवत जावत हुँदैनथ्यो। सबै आफ्ना काममा व्यस्त, बोल्ने फुर्सद हुँदैनथ्यो कसैलाई। बसन्ती कहाँ जान्थिन्, के गर्थिन्, कसैलाई चासो थिएन। नजिक भएर पनि टाढा थिए उनीहरू। न बसन्तीको दोष थियो, न बहालवालाको। बजारिया संस्कार धानेका थिए सबैले। चम्पाले बसन्तीको निकै ख्याल गर्थिन्। सोमबार भेट नभएमा मंगलबार फोन गरिहाल्थिन्। यस पटकको सोमबार बसन्ती वृद्धाश्रम गइनन्। चम्पाले फोन लगाइन्, सन्चो बिसन्चो सोधिन्, वृद्धाश्रम नआउनुको कारण खोजिन्। घरमा अस्ट्रेलियाबाट छोरीका साथीहरू आएका रहेछन्। एक हप्ते भ्रमणमा आएका रे। अविवाहित भएर पनि एउटै कोठामा सुतेको देखेर अनौठो लागेछ बसन्तीलाई। बोयफ्रेन्ड र गर्लफ्रेन्ड रे। हाम्रो संस्कार विपरीत। न जातपात खोज्नुपर्ने, न सिन्दुर हाल्नुपर्ने, न जग्गे घुम्नुपर्ने। घत लाग्दा कुरा सुनाइन् बसन्तीले। मधु गाउँ गएकी थिए, फर्किएकी थिएन। बसन्तीको खुबै ख्याल गर्थे, सन्चो बिसन्चो सोध्थे, खाना कर गरेरै खुवाउँथे। छोराछोरीको पनि मन जेतिएकी थिए मधुले। ऊ नभएका बेला थपिएका पाहुनाले केही धपडी भएको थियो बसन्तीलाई। चम्पा र बसन्ती खुबै मिल्थे, एकै घरका दिदीबहिनी जस्ता। माया ममता थियो, दुःख सुख साटासाट गर्थे। चम्पाका पनि आफ्ना भन्ने कोही थिएनन्। उनी निसन्तान थिइन्। औषधि मुलो भएर पनि उनलाई सन्तान भएनन्।
लोग्ने मरेपछि उनी एक्लिएकी थिइन्। आफ्नो सबै सम्पत्ति वृद्धाश्रमलाई दान गरेकी थिइन्। आश्रममा बस्न थालेको पनि 14 वर्ष पुगेछ। आफ्नै घर ठानेकी थिइन् आश्रमलाई। हरेक वृद्ध वृद्धालाई परिवारका सदस्य, यही थियो उनको एकमात्र सहारा। बसन्ती दिदी खास थिइन् उनकी। वृद्धाश्रम हुने खाने र हुँदा खाने दुवैको छहारी थियो। केही दिन अघि मात्र वृद्धाश्रममा एउटा वृद्धा थपिएकी थिइन्। वृद्ध भत्ताका लागि लगाइएको औंठा छापले उनलाई घरबारविहीन बनाएको थियो। आफ्नो छोराले गरेको घात सम्झेर उनी इन्तु न चिन्तु थिइन्। विश्वासको अभाव दिनदिनै खट्कँदै थियो। आफ्ना भनेका पनि आफ्नै देखिन छाडेका थिए। धनको मुख कालो हुन थालेको थियो। मधु घरबाट अझै फर्केकी थिएनन्। बसन्तीलाई खाना खान मन लाग्न छाडेको थियो। हात खुट्टा करकरी खान थालेका थिए। टाउको भारी हुँदै गएको थियो। शरीर कमजोर बन्दै थियो। छोराछोरीलाई बताएकी थिएनन्। सन्चो बिसन्चोको धेरै कुरा लुकाउँथिन् उनीहरूलाई। पिर मान्लान् कि भन्ने डर थियो। छोराछोरी सधैँ हाँसेको हेर्न चाहन्छन् सबैका बाबुआमाहरू। घरमा तलमाथि गर्न पनि गाह्रो हुँदै गएको कुरा चम्पालाई मात्र थाहा थियो। साँझको खानापछि बसन्तीलाई बान्ता भयो। शरीर थरथरी काँप्यो। हनहनी ज्वरो आयो। चटचटी पसिना आयो। वरपरका सबै सामान घुम्न थाले। भुइँचालो आए जस्तै भयो। अन्तत सन्तुलन बिग्रियो। बेहोस भइन् उनी। मोटो शरीर भुइँमा पछारियो। बिहान 7 बजेतिर दुध लिएर सीताराम आए। घन्टी बजाए। घर सुनसान थियो। बसन्तीलाई बोलाए, उनी बोलिनन्। दुधको भाँडो बोकेर ढोकामा पुगे। ढोका खुलै थियो। बसन्ती दिदी, ए बसन्ती दिदी, आवाज आएन। उनी सोझै भान्सा कोठातिर लागे। बसन्तीको अचेत शरीर लतमन्न ढलेको थियो। बोलाए, झकझकाए, मूर्छित थिइन् उनी। आत्तिए, चिच्याउँदै तल ओर्लिए। दोस्रो तलामा बैंकका सुरक्षा गार्ड मोहित भेटिए। सीतारामले उनैको सहयोगमा टिचिङ अस्पतालसम्म पुर्याए। डाक्टरहरूले तुरुन्तै उपचार गर्न मानेनन्। धरौटीको अभावमा उनको उपचारमा ढिला भइरहेको थियो। तिजोरी र बैंकमा भएको पैसाले काम दिएन। बैंकका म्यानेजरले उपचारको बन्दोबस्त मिलाइदिए। सघन उपचार कक्षमा उनको उपचार सुरु गरियो। 2 दिनपछि मात्र बसन्तीको होस आयो। हात खुट्टा राम्ररी चलेनन्, बोली फुटेन, मुखबाट र्याल बगिरहन थाल्यो। शरीरको तापक्रममा नियमितता थिएन। घरि निकै तातो हुन्थ्यो, घरि निकै चिसो। बोल्न खोज्थिन्, सक्दिनथिन्। हातको इसारा कामयाब भएको थिएन। आँखाले चारैतिर केही खोजिरहेको आभास हुन्थ्यो। उनको खोजाई चम्पा हुन सक्थिन्, एसिया हुन सक्थिन्, एरिया हुन सक्थिन् र हुन सक्थ्यो अनुज पनि। सोमबार पनि बसन्ती वृद्धाश्रम गइनन्। चम्पाले फोन गरिन्, बसन्तीको फोन बन्द थियो। चम्पालाई शङ्का भयो, उनी घर आइपुगिन्। सम्पूर्ण खबर सुनेपछि उनी अस्पताल पुगिन्। बसन्ती अचेत अवस्थामा ढलेकी थिइन्। बैंकका पियन कुरुवा बसेका थिए। चम्पा आत्तिइन्, बसन्तीका खुट्टा छामिन्, हात अठ्याइन्, कपाल मुसारिन्, आँखामा आँसु रोकिन मानेनन्। चम्पाका दुई थोपा आँसु बसन्तीका निधारमा टप्किए। उनी चल्मलाइन्, आँखा खोलिन्। चम्पालाई ठम्याउने कोसिस गरिन्, सायद ठम्याउन सकिनन्। बसन्तीको खोजी एसियाको थियो, अनुजको थियो, एरियाको थियो। चम्पाले अनुजलाई फोन गरिन्। दिदीहरूलाई फोन आफै गरे अनुजले। विदेशको नियम कानून भन्ने बित्तिकै टिकट मिलेन। कागजपत्र मिलाउँदा मिलाउँदै समय लाग्यो उनीहरूलाई। टर्कीको विमान नेपालको अन्तर्राष्ट्रिय विमानस्थलमा दुर्घटनाग्रस्त अवस्थामा थियो। धावन मार्गबाट हटाउन प्राविधिक टोली 2 दिनदेखि प्रयासरत थियो। सफलता मिलेको थिएन। बंगलादेशको टोली झेकाइएको थियो, आइपुगेको थिएन। विमान यात्रा 3 दिनदेखि पूर्ण रूपले बन्द थियो। हातमा टिकट थियो, मनमा छटपटी। आमाको सम्झनाले तडपाइरहेको थियो। शंका उपशंका उठ्थ्यो मनमा घरिघरि। बसन्ती गल्दै थिइन्। सम्पत्तिलाई पर्दाको सहारा मानिन्छ, छोराछोरीलाई जिउँदो र मर्दाको सहारा मानिन्छ। बसन्ती 5-5 सन्तान जन्माएर पनि एक्ली थिइन्। तिजोरीमा पैसा थन्काएर पनि रित्तो भएकी थिइन्। न पैसा काम लागिरहेको थियो, न सन्तान नै साथमा थिए। उमरको लाग्न थाल्यो। डाक्टरहरूलाई उछिनिन् बसन्तीले। लामो सास तानिन्, खुट्टा तनक्क पारिन्, चम्पालाई च्याप्प समाइन्। घाँटी गुहार गुहार गरेको केही बेरमै प्राण पखेरु उडेर गयो। बसन्तीको मृत शरीर चम्पाको काखमा थियो। चम्पा चिच्याइन्, छटपटाइन्, के गरौं गरौं भयो, केही गर्न सकिनन्। अनुजको फोन आयो, उठाउन सकिनन्। फोनको घन्टी एकोहोरो बज्न थाल्यो। अनुज, एसिया र एरियाका फोनका घन्टीहरू रोइरहे जस्तै लागिरह्यो। मन दह्रो पारेर अनुजलाई अशुभ समाचार सुनाइन् चम्पाले। फोनका घन्टी बन्द भए। मुर्दा शान्ति छायो केही बेरसम्म।
बसन्तीको मृत्यु भएको 2 दिन भइसकेको थियो। मृत शरीर कुरेर बसेकी थिइन् चम्पा। अस्पतालले बसन्तीको शव उठाउन दबाब दियो। विमानस्थल चालु भइसकेको थिएन। फेरि अर्को बाध्यता बन्यो चम्पाको। शव अस्पतालबाट उठाउनु पर्ने भयो। मर्दा काँध थाप्ने छोराछोरी काम लागेनन्। बैंकमा थुपारिएको पैसाले बचाउन सकेन बसन्तीलाई। चम्पाका आफ्ना कोही थिएनन्। बसन्तीसँग सबै थियो। छोराछोरी थिए, घर बंगला थियो, न खानको दुःख न लगाउनको, सबै भएर पनि एक्लै थिइन्। न पैसाको काम लाग्यो न छोराछोरी। दुधवालाले नदेखेको भए उनी त्यही बंगलामा सड्थिन्, कुहिन्थिन् र दुर्गन्धित हुन्थिन्। धन्न अस्पतालसम्म पुर्यायो भाग्यले। चम्पासँग भेट गराइदियो भगवानले। छोराछोरीको सपनाले एक ल्याएको थियो, विदेश मोहले छुट्याएको थियो उनलाई। बसन्तीसँग आफूलाई तुलना गरिन् चम्पाले, केही फरक देखिनन्। सम्पत्ति र छोराछोरीकी रित्ती थिइन् चम्पा। बसन्ती छोराछोरी र सम्पत्ति भएर पनि रित्ती देखिन्। छोराछोरीको सल्लाहमा सब आर्यघाट पुर्याइयो। वृद्धाश्रमका कर्मचारीले सहयोग गरेका थिए चम्पालाई। दाह संस्कार सुरु भयो। फूल चढाइन्, माला पहिराइन्, चितालाई नमन गरिन्। बसन्ती चितामा लम्पसार थिइन्। केही बेरमा धुवाँ बन्दै थिइन्। पञ्चतत्वबाट निर्मित शरीर प्रकृतिसँग मिल्दै थियो। बसन्तीकी नजिककी आफन्त चम्पा थिइन्। पण्डितले वाच्य बोले, सुनको टुक्रा मुखमा राख्न लगाए। बसन्तीको नाकको फुली निकालियो। बन्द भएको मुखमा जबरजस्ती राखिदिइन् चम्पाले। आगो समातेर 3 पटक परिक्रमा गरिन् चितालाई। छोराको जिम्मेवारी पूरा गर्दै थिइन् चम्पा। दागबत्ती दिइन्। 2 थोपा आँसु टप्प चुयो। आँसुले तेलको काम गरे जस्तै भयो। चिता दन्दनी दन्कन थाल्यो। धुवाको मुस्लो मडारिँदै माथि माथि उड्न थाल्यो। केही बेरमा बसन्तीको जड शरीर धुवाँ बन्दै हावामा विलीन भयो।
रेडियो कृष्णसारको साहित्यिक अभियान कार्यक्रम रंगमधुरस। मधुरस मधुरस।
वास्तविकतालाई कथाकार न्यौपानेले कथा मार्फत प्रस्तुत गर्दै हुनुहुन्थ्यो। अब गजलको पालो। प्रस्तुतिमा गजलकार अनुपमा करारा।
कतै दिन कतै रात नियमै त रहेछ, कतै दिन कतै रात नियमै त रहेछ। मायामा पनि घात नियमै त रहेछ, कतै दिन कतै रात नियमै त रहेछ। अपनाउन सके मात्र बाँच्न सकिन्छ, अपनाउन सके मात्र बाँच्न सकिन्छ। दुःखहरूको खात नियमै त रहेछ, दुःखहरूको खात नियमै त रहेछ। कतै दिन कतै रात नियमै त रहेछ, कतै दिन कतै रात नियमै त रहेछ। कसैलाई खुसी खुसी, कसैलाई दुःखै दुःख, कसैलाई खुसी खुसी, कसैलाई दुःखै दुःख। कतै घाम कतै वर्षात नियमै त रहेछ, कतै घाम कतै वर्षात नियमै त रहेछ, कतै दिन कतै रात नियमै त रहेछ। चुहाउँछ जसले सङ्घर्षका पसिना, चुहाउँछ जसले सङ्घर्षका पसिना। उसैको रित्तो हात नियमै त रहेछ, उसैको रित्तो हात नियमै त रहेछ। कतै दिन कतै रात नियमै त रहेछ। कदम कदम जिन्दगीमा भएकी छु बेवश, कदम कदम जिन्दगीमा भएकी छु बेवश। यही एक्लो मुटुको साथ नियमै त रहेछ, यही एक्लो मुटुको साथ नियमै त रहेछ। कतै दिन कतै रात नियमै त रहेछ, मायामा पनि घात नियमै त रहेछ। कतै दिन कतै रात नियमै त रहेछ।
अब एउटा गजल वाचन गर्न चाहन्छु। खुसी खुसी धेरै भएर पनि त आँखा रसाउँछ, खुसी धेरै भएर पनि त आँखा रसाउँछ, खुसी धेरै भएर पनि त आँखा रसाउँछ। मिठो मिठो भएर पनि त मायाले धेरै सताउँछ, मिठो मिठो भएर पनि त मायाले धेरै सताउँछ, खुसी धेरै भएर पनि त आँखा रसाउँछ। नकारात्मकताको पर्यायवाची किन यिनैलाई दिन्छ मान्छे, नकारात्मकताको पर्यायवाची किन यिनैलाई दिन्छ मान्छे, नकारात्मकताको पर्यायवाची किन यिनैलाई दिन्छ मान्छे। काँडाले फूललाई जोगाउँछ, रातले चाँदनी ल्याउँछ, काँडाले फूललाई जोगाउँछ, रातले चाँदनी ल्याउँछ। खुसी धेरै भएर पनि त आँखा रसाउँछ। ओठलाई जिम्मा दिए पनि सारा कुरा बोल्नलाई, ओठलाई जिम्मा दिए पनि सारा कुरा बोल्नलाई, ओठले भन्दा बढी कहिले नयनले नै बताउँछ। खुसी धेरै भएर पनि त आँखा रसाउँछ। सुगन्ध मिठो चलिरहन्छ, गुनासो छैन उनीसँग, सुगन्ध मिठो चलिरहन्छ, गुनासो छैन उनीसँग। सपना अनि कल्पना बनेर याद भेट्न आउँछ, सपना अनि कल्पना बनेर याद भेट्न आउँछ। खुसी धेरै भएर पनि त आँखा रसाउँछ। जिन्दगी हो जस्तो चल्छ चल्न देऊ स्वीकार गर, जिन्दगी हो जस्तो चल्छ चल्न देऊ स्वीकार गर, जिन्दगी हो जस्तो चल्छ चल्न देऊ स्वीकार गर। कहिले मुख मोडिदिन्छ कहिले आँखा जुधाउँछ, कहिले मुख मोडिदिन्छ कहिले आँखा जुधाउँछ। खुसी धेरै भएर पनि त आँखा रसाउँछ, मिठो मिठो भएर पनि त मायाले धेरै सताउँछ। धन्यवाद।
कविता पनि अहिले निकै लोकप्रिय विधाको रूपमा रहेको छ। कविता धेरैले सुन्न थालेका छन् र लेख्न पनि। कविताको साथमा कवि विपी अस्तु।
सबैभन्दा पहिला एउटा कविता सुनाउँछु। कविताको शीर्षक छ घर। जहाँ पहिलो अक्सिजन आफ्नै नाकले तानिएथ्यो र यो रहस्यमय दुनियाँलाई सुनाइएथ्यो आफ्नो पहिलो रहस्यमय गीत। जहाँ पहिलो अक्सिजन आफ्नै नाकले तानिएथ्यो र यो रहस्यमय दुनियाँलाई सुनाइएथ्यो आफ्नो पहिलो रहस्यमय गीत। जहाँ ईश्वरको प्रसाद पिइएथ्यो ईश्वरबाट, जहाँ ईश्वरको प्रसाद पिइएथ्यो ईश्वरबाट र बढाइएथ्यो कोषहरू, स्नायु तन्तुहरू, उमारिएथ्यो पहिलो मुस्कान। जहाँ दुईटा उपजुन बोकेको जुन झुन्डिरहन्थ्यो आँखामाथि, जहाँ दुईटा उपजुन बोकेको जुन झुन्डिरहन्थ्यो आँखामाथि र सुनाइरहन्थ्यो मिठो लोरी। म चढिरहन्थे, झरिरहन्थे स्वर्गतिर। जहाँ झुसिल्किरो बनेर गति समातिएथ्यो, चौपाया बनेर बेग बढाइएथ्यो र दुई पाया पुतली बनेर उड्दै नाघिएथ्यो संघार। जहाँ झुसिल्किरो बनेर गति समातिएथ्यो, चौपाया बनेर बेग बढाइएथ्यो र दुई पाया पुतली बनेर उड्दै नागिएथ्यो संघार। जहाँको भुइँमा घोप्टो परेर मागिएथ्यो सरस्वतीसँग प्रसाद र मिलेथ्यो ब्रह्म ज्ञान, हिँडिएथ्यो बुद्ध बन्न आधुनिक युगको। जहाँको भुइँमा घोप्टो परेर मागिएथ्यो सरस्वतीसँग प्रसाद र मिलेथ्यो ब्रह्म ज्ञान, हिँडिएथ्यो बुद्ध बन्न आधुनिक युगको। जहाँको बार्दलीमा पल्टेर बाका छातीका रौँ मुसार्दै सुनिएथ्यो रौँ जत्तिकै अनगिन्ती कथाहरू र गरिएथ्यो अनगिन्ती बाचाहरू। तिनै बाचा पूरा गर्न पिठ्यौँ फर्काएर घरतिर हिँडिएथ्यो कता कता वर्षौं पहिले। पुग्नलाई हिँडिने होइन रहेछ, हिँड्नलाई हिँडिने रहेछ। उदाहरणका लागि रगत रगत रोकिँदैन, रोकिने छैन, तर एकपल्ट ऊ मुटुमा पुग्नै पर्छ जिउँदो बनिराख्न। म पनि जिउँदो बन्न आएको छु फर्केर मेरो घरमा। अब एउटा गजल प्रस्तुत गर्दछु, स्वीकार्नुहोला। कुनै हावामा आवाजहरू सुनिन्न प्रिय, कुनै हावामा आवाजहरू सुनिन्न प्रिय, कुनै प्रकाशमा दृश्यहरू बुझिन्न प्रिय, कुनै हावामा आवाजहरू सुनिन्न प्रिय, कुनै प्रकाशमा दृश्यहरू बुझिन्न प्रिय। मान्छेको जीवन एक पहेली हो पहेली, मान्छेको जीवन एक पहेली हो पहेली, पुगिन्छ कहीँ पुगेर पुगिन्न प्रिय। मान्छेको जीवन एक पहेली हो पहेली, पुगिन्छ कहीँ पुगेर पुगिन्न प्रिय। म एक दियो हुँ, जल्नु मेरो धर्म हो, म एक दियो हुँ, जल्नु मेरो धर्म हो, घनघोर कली आओस् लुकिन्न प्रिय। म एक दियो हुँ, जल्नु मेरो धर्म हो, घनघोर कली आओस् लुकिन्न प्रिय। मलाई शालिक बनी बस्न मन लाग्यो, मलाई शालिक बनी बस्न मन लाग्यो, टुट्न सक्छु फुट्न सक्छु तर झुकिन्न प्रिय। मलाई शालिक बनी बस्न मन लाग्यो, टुट्न सक्छु फुट्न सक्छु तर झुकिन्न प्रिय। कुनै हावामा आवाजहरू सुनिन्न प्रिय। अन्तमा एउटा कविता सुनाउँछु। कविताको शीर्षक छ तिमी र नौलो विश्व। काँटीको टुप्पो, पिपलको बियाँ, आँखाको नानी र पदार्थको अणु। सलाईको काँटीको टुप्पोलाई निमोठेर धुल्याउन पनि सकिन्छ, कोरेर चुरोट सल्काउन पनि सकिन्छ, पड्काएर नानीलाई तर्साउन पनि सकिन्छ, जलाएर कसैलाई खरानी पार्न पनि सकिन्छ र जलाएरै मैनबत्ती बाल्न पनि सकिन्छ। हे युवा, तिमी पनि काँटीको टुप्पो हौ। तिमी निमोठिने कि कोरिने कि पड्किने कि खरानी पार्न जल्ने कि उज्यालो पार्न जल्ने, आफै निर्णय गर। पिपलको बियाँ कसैलाई त हेर्न पनि सूक्ष्मदर्शक यन्त्र चाहिएला, त्यसैले सित्तीमित्ती पर्दैन ऊ कसैको नजरमा। चाहे चराले खाएर ढुङ्गामाथि बिस्ट्याओस्, चाहे नदीले बगाएर बगरमा पछारोस्, ऊ उम्रिन्छ, उम्रियो भने यसरी फैलिन्छ, जति ठुला कद हुनेहरूको पनि छहारी भइदिन्छ। हे युवा, तिमी पनि त पिपलको बियाँ हौ। आफैले आफैलाई सानो नठान, हीन नठान, एक्लो नठान, बस उम्रिने प्रयास गर, हौसला बोकेर। आँखाको नानी, हातहरूले हामी सुन्दर घर बनाउला, खुट्टाहरूले सगरमाथा चुमाउला, टाउकाले चमत्कार गरौँला, मुखले खाउला र मिठो गाउला। तर आँखाको नानी भएन भने हाम्रो सुन्दर घर कसरी हेरौँला? तर आँखाको नानी भएन भने हाम्रो सुन्दर घर कसरी हेरौँला? सगरमाथाको उचाइ, मस्तिष्कको चमत्कार, अघाएपछिको दुनियाँको रङ र गीत सुनाएपछिको श्रोताको अनुहार कसरी हेरौँला? हे युवा, तिमी पनि यो देशरूपी आँखाको नानी हौ। तिमी चाहिँ नहराइदेऊ है आँखाबाट। र पदार्थको अणु, हिरा बलियो होइन, त्यसको परमाणु बलियो हो। अझ परमाणु परमाणु बीचको एकता बलियो हो। ऊर्जा पदार्थको होइन, त्यसको अणुको हो। जो छ आइन्स्टाइनले पनि धौ धौ अनुमान गरेको। अझै थुप्रै छन् अणुहरू प्रयोगै नभएका, मौका पाए नयाँ दुनियाँ बनाउन पर्खिएका। हे युवा, तिमी पनि प्रयोग हुन बाँकी अणु हौ। बनायो भने तिमीबाटै नयाँ दुनियाँको जन्म हुनेछ, जहाँ सुदामाको ओठमा पनि मुस्कान हुनेछ। बनायो भने तिमीबाटै नयाँ दुनियाँको जन्म हुनेछ, जहाँ सुदामाको ओठमा पनि मुस्कान हुनेछ। धन्यवाद।
कवि विपी अस्तुको कवितापछि साहित्यकार रिचा लुइटेलको पालो। उहाँ समसामयिक विषयवस्तुमा धारिलो प्रहार गर्दै हुनुहुन्छ आफ्ना कविता मार्फत।
मेरो कविताको शीर्षक छ म जनता हुँ। शालिग बनाइयो, शालिग भत्काइयो, म टोलाइरहे, मैले हेरिरहे। शालिगमा राजनीति, राजनीतिमा शालिग देखेपछि मलाई चुपचाप बसिरहन मन लाग्छ। मलाई चुपचाप बसिरहन मन लाग्छ। शालिग बनाउनेहरूको भन्दा शालिग भत्काउनेहरूको विवेक शून्यता देखेर म अल्मलिएकी छु। मान्छेको विचार शून्यता देखेर, मान्छेको विचार शून्यता देखेर मलाई चुपचाप बसिरहन मन लाग्छ। निर्दोष शालिग ठिङ्ग उभिएको छ, इतिहास बोकेर, आत्मसुरक्षाको याचना बोकेर, आत्मसुरक्षाको याचना बोकेर उभिएको छ निर्दोष शालिग बीच सडकमा। यहाँ शालिगमा राजनीति, राजनीतिमा शालिग पसेको देखेर विचार शून्य भएर मलाई चुपचाप बसिरहन मन लाग्छ। ओ राजनीति, ओ राजनीति, म जनता, मेरो आफ्नै गति छ, मेरो आफ्नै लय छ। बोल्न चाहिन भन्दैमा मेरो मौनतालाई चुनौती नदेऊ, तिमीलाई राम्ररी थाहा छ। शालिगमा राजनीति पस्किएर, राजनीतिमा शालिग पस्किएर तिमी म भन्दा कहिल्यै अब्बल हुन सक्दैनौ, किनकि म जनता हुँ, मेरो आफ्नै गति छ, मेरो आफ्नै लय छ। बोल्न चाहिन भन्दैमा मेरो मौनतालाई चुनौती नदेऊ, म जनता हुँ। मेरो अर्को कविता छ उल्टो नदी। छोरो ठूलो मान्छे बनाउन बाबुले सपना बेच्यो, आमाले रहर बेचिन्। छोरा पाठशाला गयो, आमा पनि त गइन्। छोरो पाठशाला गयो, आमा पनि त गइन्, गयो नि बाबु पनि। छोरो भोकायो, छोरो तिर्खायो, छोराले लेख्नै जानेन, छोराले बोल्नै जानेन। सिकायो बाबुले, सिकाइन् नि आमाले पनि। खुरु खुरु मानिदिन्छ जे भने पनि। कति आज्ञाकारी छोरो। दङ्ग छ जिन्दगी, आफ्नो आयतन भन्दा ठूलो परिणामको खुसी थेग्न कति मुस्किल। छोरो हुर्किँदैछ, पढ्दैछ नि परिवर्तन र उन्नतिका कुरा। अचेल पाठशालाका सिकाइहरू बा आमाका भन्दा उत्कृष्ट लाग्छन्। पढ्नै जान्दैनन् बाबुले, सिकाउनै जान्दिनन् आमाले। छोरो व्यस्त भयो, आमा फुर्सदिलो भइन्। ठूलो मान्छे भयो छोरो, ठूलो भयो। समयको खेल हो, तपाईले बुझ्नुपर्छ। हिजो छोराले आमा खोज्थ्यो, आज आमाले छोरो खोजिरहेछिन्। छोरो ठूलो मान्छे भएर आफ्नै अनुकूल आफ्नो संसार बनाएछ, रमाएछ नि आफ्नै सग्लो खुसीहरूमा आफै। दुखाएर आमाको मन, टुक्र्याएर बाबुको सपना। बा आमालाई वृद्धाश्रममा छोडेर, गाउँ छोडेर सहर पसेको छोरो आज भनिरहेछ, म ठूलो मान्छे, मलाई यहाँसम्म ल्याउने मेरी पत्नीलाई सलाम। उनको साथ बिना मेरो जिन्दगी सफल थिएन। धिक्कार मानिरहेछन् बाबु, पीर मना गरिरहेछिन् आमा, छोरो ठूलो बनाउने होडमा असल बनाउनै बिर्सिएर। मेरो अर्को कविताको शीर्षक छ विवाह। एक दिन मेरो निधारको उज्यालो देखेर एकजना बुढा बाले सोध्नुभयो, ए नानी, तपाईंका श्रीमान कहाँ हुनुहुन्छ? होइन नि बा, म त अविवाहित। निधारको उज्यालो मेरो सौभाग्य होइन, मेरो विश्वास हो बा। अचेल ती बुढा बा हरेक दिन सखारे मेरो कार्यालयमा आउनुहुन्छ र हरेक दिन एउटा निवेदन दर्ता गराउनुहुन्छ मेरो मनको कागजमा। महोदया, जिन्दगी लामो छ, एक्लै बाँच्न कठिन छ, तपाई आफ्नो उज्यालो खोज्नुहोस्। बिन्ती छ, मेरो जस्तै जिन्दगी तपाईको नहोस्। सोचिरहेछु के विवाहित्व नै खुसीको सागर हो र? धन्यवाद।
साहित्यको लघु विधा मानिन्छ मुक्तकलाई। मुक्तक र अन्य रचनाका साथमा साहित्यकार सन्तोषी विष्ट।
सुरुमा एउटा मुक्तक। उत्सव बनाएर मनाउन सकियोस्, उत्सव बनाएर मनाउन सकियोस्, खुसी छरेर रमाउन सकियोस्। उत्सव बनाएर मनाउन सकियोस्, खुसी छरेर रमाउन सकियोस्। संस्कृति हुन् आफ्ना यी चाडपर्वहरू, संस्कृति हुन् आफ्ना यी चाडपर्वहरू, पहिचान स्वरूप सजाउन सकियोस्, उत्सव बनाएर मनाउन सकियोस्। कविता शीर्षक छ बाटो। मलाई हिँडाइरहेछ, मलाई हिँडाइरहेछ, म हिँडिरहेछु। मलाई हिँडाइरहेछ, म हिँडिरहेछु, मेरो गन्तव्यसम्म पुर्याउने त्यो बाटो म जस्तै थुप्रैलाई बोकेर हिँडिरहेछ। न कसैले सोधेका छन्, न उसले भनेको छ, न कसैले सोधेका छन्, न उसले भनेको छ। म थाके पनि भन्दैन, मात्र बोकिरहन्छ। न धनी भन्छ, न गरिब भन्छ, कुनै विभेद नगरी आफू लम्पसार परेर आफ्नो छातीमाथि हिँडाइरहेछ, हिँडाइरहेछ। सबैको लक्ष्यसँग परिचित त्यो बाटो, सबैको लक्ष्यसँग परिचित त्यो बाटो। हिँड्दा हिँड्दै म बुढो भएँ, कति मुढो भए, तर त्यो बाटो उस्तै एकतारमा हिँडिरहेछ, दौडिरहेछ, हजारौं यात्रीका लागि हरेक दिन हरेक रात। एउटा गजल पस्किए। नदीमा बगरको सम्बन्धलाई हेर, नदी र बगरको सम्बन्धलाई हेर, गजलमा बहरको सम्बन्धलाई हेर, नदी र बगरको सम्बन्धलाई हेर, गजल र बहरको सम्बन्धलाई हेर, कति आत्मीयता कति विश्वास छ, कति आत्मीयता कति विश्वास छ। धरती र सगरको सम्बन्धलाई हेर, नदी र बगरको सम्बन्धलाई हेर, तिमी कसरी छल्न सक्छौ र आफूलाई, तिमी कसरी छल्न सक्छौ र आफूलाई, तिम्रो मन र रहरको सम्बन्धलाई हेर, नदी र बगरको सम्बन्धलाई हेर, बोट बिरुवामा पनि त प्रेम लाभ हुन्छ, बोट बिरुवामा पनि त प्रेम लाभ हुन्छ। पिपल र बरको सम्बन्धलाई हेर, नदी र बगरको सम्बन्धलाई हेर, गजलमा बहरको सम्बन्धलाई हेर। मैले यहाँहरूलाई एउटा लघु कथा, यो मेरो पहिलो कथा पनि हो, मैले तीज विशेष दर शीर्षकमा एउटा कथा लेखेको छु। वर्षौं पहिले भारत गएका सुनिता र सबिनाका बाबा नफर्किएपछि सुनिता र सबिना आमासँगै सबैको घर घरमा भाँडा माझ्न र लुगा धुन जाने गर्दछन्। उनीहरू भर्खर 5-7 वर्षका भए पनि विद्यालय जाने र रमाउने उमेरमा यी दुवै आमालाई सघाउन आमासँगै काममा जाने गर्छन्। नजिकै आएको तीजले उनीहरूको काम भ्याइ नभ्याइ छ। महिनौ अगाडिदेखि दर खाने चरणले उनको रोजगारमा केही राहत मिलेको छ। सुनिता आफ्ना आमा सँगसँगै हिँड्दा अरूले रमाइलो नाचगान गरेको देख्दा यो के गरेको आमा भन्छिन्। आमा तीजको दर खाएको भनी भन्छिन्। सुनिता फेरि प्रश्न गर्छिन्, तीजको दर भनेको के हो? आमा भन्छिन्, तीज एक चाड हो। यसको अवसरमा दिदी बहिनीहरू जम्मा भएर मिठा मिठा खानेकुराहरू बनाएर खाने रमाइलो गर्ने गर्छन्। भन्दा सुनिता भन्छिन्, तीज आउन त धेरै दिन बाँकी छ त आमा, हामीलाई हजुरले तीजको अघिल्लो दिन मात्र दर खाने हो भन्नुभएको होइन र? आमा उत्तर दिन नसकेर स्तब्ध हुन्छिन्। उत्तिकैमा सुनिता फेरि बोल्छिन्, उनीहरू धनी भएर धेरै खानेकुरा भएर धेरै दिन दर खाएका होलान् है आमा, हामीसँग त बिहान साँझ खाने कुरा नै छैन, के दर खाने? धन्यवाद।
यसरी नै हामी तपाईका सिर्जनालाई पनि स्थान दिँदै जानेछौं। आगामी श्रृंखला सुनेर साथ दिनुहोला। यतिन्जेल सुनेर साथ दिनुभएकोमा तपाईलाई साधुवाद।
तपाईँको निदरीले मिठो सपनीको चमन गरोस्। जाँदा जाँदै अरुणा लामाको स्वरमा रहेको सुरुवाती गीतको बाँकी अंश छोड्दै ओझेलिन्छु। नमस्कार।